नवमीको दिनमा चाहिँ तलेजु भवानी वर्षको एकचोटि मात्र खुल्ने हाम्रो काठमाडौँको तलेजु भवानी मन्दिर मा चाहिँ सबैजना भक्तजनहरू जानको लागि चाहिँ सबैजना लाइन बसिराख्नु भएको छ। आज चाहिँ लोडसँग लाइन पुगेको छ। एकदमै रमाइलो, सबैजना भक्तजनहरू आशीर्वाद लिनको लागि तलेजु भवानीको मन्दिर जानको लागि चाहिँ सबैजना काठमाडौँको यो चाहिँ 6:30 भइसकेको छ। सबैजना लाइन बसिराख्नु भएको छ। आज चाहिँ अलिकति लाइन चाहिँ अलिक ढिलो सरेको जस्तो महसुस गरिरहेका छौँ हामीले। तलेजु भवानी चाहिँ कुमारीको एक स्वरूप पनि भनिने गर्दछ। किंवदन्तीमा धेरै स्टोरीहरू छन्, त्यो चाहिँ सबैले आफआफ्नो कथा भन्नुहुन्छ। त्यस्तै गरी हामीले चाहिँ सुनेका कथाहरू चाहिँ जुन चाहिँ तलेजु भवानी राजाहरूको डिसाइडर लाइक डिसिजन दिने भगवान पनि भनिन्छ। राजाले केही काम गर्दाखेरि चाहिँ तलेजु भवानीलाई सोधेर ढोगेर र उहाँको आशीर्वाद लिएर मात्र गर्नुहुन्छ भन्ने हामीले सुन्दै आएका छौँ। तलेजु भवानी चाहिँ एकदमै पावरफुल गड हुनुहुन्छ। त्यस्तै गरी एक दिन राजा चाहिँ जहिले पनि तलेजु भवानीसँग पासा खेल्ने अनि उहाँहरूलाई चाहिँ के हुँदैछ कसो हुँदैछ सबै भन्ने गर्नुहुन्थ्यो भने एक दिनको कुरा हो, राजा चाहिँ पासा खेलिराख्नु भएको थियो र हात देख्नुभयो। उहाँले जहिले पनि पर्दा बाहिर र भित्र गरेर मुख नहेरिकन पासा खेल्नुहुन्थ्यो अरे। उहाँले चाहिँ खेल्दाखेरि चाहिँ एक दिन चाहिँ ओहो तलेजु भगवानको त हात त यति राम्रो छ, झन् उहाँको फेस कति राम्रो होला भनेर दृष्टि अथवा नराम्रो सोच्नुभयो भन्ने चलन रहेको छ। अनि भगवान्ले चाहिँ थाहा पाइहाल्नुभयो, तिमीले चाहिँ यस्तो नराम्रो सोच्यौ मलाई भनेर त्यो दिनदेखि चाहिँ उहाँ हराउनु भयो र राजा एकदमै पिर गरेर बस्नुभयो राजाले चाहिँ। अनि राजाले खोजी निधि गर्दा र क्षमा याचना पूजा गर्दाखेरि पनि तलेजु भवानी चाहिँ फर्किनु भएन भन्ने किंवदन्ती रहेको छ। र उहाँ चाहिँ स्वयम्भूको बाटो हिँडिराख्दाखेरि चाहिँ एकजना शाक्य परिवारको सानो फुच्ची चाहिँ राजालाई हेरेर एकदम हाँसिराख्नुभयो भन्ने किंवदन्ती रहेको छ। हाँसिराख्दाखेरि चाहिँ अनि घर आउनुभयो राजा। राजा घर आउँदाखेरि चाहिँ राजालाई त्यो फुच्ची किन हाँसेको होला मलाई हेरेर भन्ने कौतूहलता भइरहेको थियो। त्यस्तै गरी अनि सपनामा आउनुभयो, राजाको सपनामा आउनुभयो तलेजु भवानी। तलेजु भवानीले चाहिँ अब तिमीले त्यस्तो क्षमा याचना गरेर म आउनेवाला छैन र तिमीले चाहिँ मेरो स्वरूपमा कुमारी जुन देख्यौ तिमीलाई हाँसेर उसलाई चाहिँ ल्याएर राख्नु र तिमीले कुनै पनि शुभ कार्य गर्दाखेरि चाहिँ उसलाई ढोगेर उसलाई चाहिँ आशीर्वाद लिएर चाहिँ गर्नु, म उसकै रूपमा आउनेछु भनेर तलेजु भवानीले भनेपछि राजाले कुमारी राख्ने चलन चलेको भन्ने प्रचलन रहेको छ। र कुमारी जब 2 वर्षदेखि 8 वर्षको बिचमा छान्ने गर्दछन् र उहाँहरूको पूजा गरेर मात्र राजाहरूले कुनै कार्यहरू सफल गर्नुहुन्छ भन्ने किंवदन्ती रहेको छ। त्यसैले गर्दा चाहिँ कुमारी यो नवमीको दिन चाहिँ साक्षात् तलेजु भवानी आउनुहुन्छ र दर्शन दिनुहुन्छ भन्ने किंवदन्ती भएको भएर काठमाडौँमा एक दिन मात्र खुल्छ। यो हनुमान ढोकामा रहेको छ तलेजु भवानीको मन्दिर, जुनमा चाहिँ सबै भक्तजनहरू लाइन बसेर वर्षको एक दिन मात्र उहाँलाई ढोग्ने गर्दछन्।